हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज मेरो हातमा रेडमीको 8 1 प्लस रहेको छ। यो मोबाइल चाहिँ चार्ज गर्दाखेरि ओन्ली लोगो मात्र देखाउँछ, देख्न सक्नुहुनेछ। चार्ज भएको चाहिँ 0.5 एम्पियर, 0.6 एम्पियर देखाइरहेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। यो मोबाइल मजाले चार्ज हुँदाखेरि 1 पोइन्टभन्दा माथि एम्पियर दिनुपर्छ। सो यो मोबाइलमा 0.5 मात्रै एम्पियर लिइरहेछ, तर मोबाइल अन भएको छैन र यसलाई जति चार्ज लगाए पनि हुँदैन। रेडमीको यो समस्या सबै मोबाइलमा आउँछ। यो समस्यालाई हामीले कसरी हल गर्ने, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैभन्दा पहिला हामीले यो मोबाइललाई चाहिँ खोल्नुपर्ने हुन्छ। खोलेर यो मोबाइलको मेन समस्या चाहिँ केमा आउँछ भने ब्याट्रीमै आउँछ। कतिपय यो खालको समस्या आएको छ भने चाहिँ मोबाइलको ब्याट्रीलाई एकचोटि बुस्ट गर्ने, चार्ज गर्ने बाहिर निकालेर अनि त्यसपछि लगाउँदा हुन्छ भने कतिपय मोबाइलको ब्याट्रीको फ्ल्याक्सको समस्याले पनि यो समस्या आउँछ। अनि कसैको चाहिँ यो कनेक्टरमा अलिकति लुज भयो, कनेक्टर लुज भयो भने पनि यो खालको समस्या आउँछ। हेरौँ, यो मोबाइल हामी अन गर्दैछौँ, खोल्दैछौँ। यो खोलिसकेपछि हेर्नुपर्ने हुन्छ। सो हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। हाम्रो च्यानलमा चाहिँ मोबाइल सम्बन्धी हार्डवेयर, सफ्टवेयर अनि चाहिँ मोबाइल सिस्टम सम्बन्धी आउँछ है। ओके, यो ब्याट्री हामीले निकाल्यौँ। यो ब्याट्री हामी हेर्दैछौँ। यो ब्याट्रीको यो फेदमा अलिकति यो चाहिँ छिन्नु आँटेको रहेछ, यो चाहिँ चेत्तेको रहेछ। यो पत्ता चाहिँ छिन्नु आँटेको रहेछ, आदि चेत्तेको रहेछ, देख्न सक्नुहुनेछ। यो ब्याट्रीको फ्ल्याक्स चाहिँ छिन्नु आँटेको रहेछ। अब हामी यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो मोबाइललाई चाहिँ जम्पर गर्नुपर्ने हुन्छ। हामी एकचोटि भ्यालु चेक गर्छौँ, यो मोबाइलको ब्याट्री कति छ, कति पर्सेन्ट छ भनेर हेर्छौँ हामी। 3.7 भन्दा माथि थियो भने मोबाइल अन हुन्छ। यो मोबाइलमा 3.9 रहेछ। यो मोबाइल एकदम मजाले अन हुन्छ यो मोबाइल, यो ब्याट्रीको चार्जले। तर यो थोरै चाहिँ फ्ल्याक्स छिन्नु आँटेको कारणले गर्दाखेरि मोबाइल अन नभएको हुनसक्छ। यो माथिपट्टि पनि छिन्नु आँटेको रहेछ। दुई ठाउँ यो मोबाइलको ब्याट्रीको चाहिँ पत्तामा समस्या रहेछ। हामी यो मोबाइलको पत्तालाई चाहिँ जम्पर गरेर फेरि रियुज गर्नेछौँ है। हामी माइक्रोस्कोपमा तपाईँलाई देखाउँदैछौँ। हामीले यो मोबाइलको ब्याट्रीलाई जम्पर गरिसकेका छौँ। कहाँदेखि कहाँ जम्पर गऱ्यौँ यहाँ देख्न सक्नुहुनेछ। यो ब्याट्रीको कनेक्टरको फेददेखि यता जहाँ छिनेको छ त्योभन्दा अगाडि हामीले ट्विजरको माध्यमबाट अथवा सानो ब्लेडको माध्यमबाट खोर्सेर यसलाई चाहिँ मजाले जम्पर गर्न सकिन्छ। यो जम्पर गरिसकेपछि हाम्रो मोबाइलको ब्याट्रीले चाहिँ काम गर्छ। देख्न सक्नुहुनेछ, मजाले हामीले जम्पिङ गरिसकेका छौँ। अनि अब हामीले यो मोबाइललाई एकचोटि मजाले चेक गर्नुपर्ने हुन्छ है। देख्न सक्नुहुनेछ हामीले जम्पर गरेको। यति गरिसकेपछि अब हामीले मोबाइलमा ब्याट्री लगाउने छौँ। लगाएर हामीले मोबाइललाई अन गर्नेछौँ। मलाई जहाँसम्म लाग्छ अब 100% यो ब्याट्रीले काम गर्छ, 100% हाम्रो मोबाइल अन हुन्छ। ओके, हामी कनेक्ट गर्दैछौँ। यो ब्याट्रीमा अलरेडी ब्याट्री चार्ज छ, मोबाइल अन हुँदैछ। ओके, देख्न सक्नुहुनेछ एमआईको लोगो आइसकेको छ।
त्यहाँ बम बम राखेको थियो नि।
तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला है।
अँ
अनि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै खालको भिडियोहरू आउँछ, नर्मल हुन्छन् तर काम लाग्ने खालको भिडियो आउँछन् है। ओके, देख्न सक्नुहुनेछ मोबाइल अन भइसकेको छ। अब यो मोबाइललाई चाहिँ हामीले फेरि चार्ज गर्नुपर्ने हुन्छ, चार्ज हुन्छ कि हुँदैन भनेर। मोबाइल चाहिँ चल्न थालिसक्यो। हामी मोबाइललाई चार्ज गर्दैछौँ।
अँ, त्यो आइफोनको चाहिँ सर्लक्कै सर्छ, एन्ड्रोइडको त्यस्तो हुँदैन।
ओके, देख्न सक्नुहुनेछ मोबाइल चार्ज हुँदैछ गाइस
त्यो
है। एकदम मजाले मोबाइल चार्ज भइसकेको छ।
रियलमी हो।
अब यो मोबाइललाई चाहिँ हामीले कसरी प्याक गर्नुपर्छ भन्दाखेरि यो ब्याट्रीको पछाडि एउटा गम डबल टेप लागेको हुन्छ, यो चाहिँ निकालेर फालेको रहेछ। यसले गर्दा पनि यो ब्याट्रीमा समस्या आएको हो। अब हामीले यो डेन्ड्राइटको माध्यमबाट र डबल टेपको माध्यमबाट यसलाई मजाले चिप्क्याउनेछौँ। यो चिप्क्याइसकेपछि चाहिँ यो मोबाइलको ब्याट्री चाहिँ हल्लिँदैन, नहल्लिएपछि ठाउँको ठाउँमा बस्छ। सो फेरि यो खालको समस्या आउँदैन है।
ओके, हामीले यहाँनिर डेन्ड्राइट लगाइसकेका छौँ। अब हामीले फेरि यो डबल टेप लगाएर हामीले ब्याट्रीलाई मजाले लगाएपछि हामीले प्याक गर्नेछौँ मोबाइललाई है। देख्न सक्नुहुनेछ यहाँनिर हामीले डबल टेप पनि लगायौँ। यो चाहिँ नर्मल थियो। जो जो साथीहरूले भर्खरै मात्र मोबाइल रिपेयरिङ सिक्दै हुनुहुन्छ, मोबाइल बनाउन चाहिँ सिक्दै हुनुहुन्छ भने यो पनि एउटा तपाईँको लागि राम्रो लेसन हुनसक्छ। यस्तो खालको समस्या मोबाइलमा जुनसुकै मोबाइलमा पनि आउन सक्छ। सो हामीले यो खालको समस्या आयो भने चाहिँ यो तरिकाले ब्याट्रीहरू चेक गर्नुपर्ने हुन्छ। ब्याट्रीको फ्ल्याक्सहरू छिनेको छ कि छैन, ब्याट्रीको चार्ज चाहिँ छ कि छैन, सबै हेर्नुपर्छ। मोबाइलको ब्याट्री जिरो भएको छ भने पनि चार्ज लाउँदाखेरि लोगो मात्र आउने अनि जाने, लोगो आउने जाने हुन्छ। त्यो भयो भने चाहिँ हामीले ब्याट्री निकालेर एउटा ब्याट्री चार्ज गर्ने बुस्टर हुन्छ, त्यहाँनिर लगाएर हामीले चार्ज गर्न सक्छौँ है। यदि त्यो बुस्टर छैन भने हामीले जम्पिङ गरेर मास्टर चार्जरबाट पनि चार्ज गरेर ब्याट्रीलाई उठाएर फेरि चार्ज गर्न सक्छौँ है। त्यो गर्दा पनि हुन्छ। हामीले यो मोबाइलको ब्याक प्यानललाई पनि हामीले लगाइसकेका छौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यही हो, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने बेल आइकोनलाई अलमा सिलेक्ट गर्नु होला है। भन्दै आजको भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्नुपर्ने हुन्छ। हवस् त, bye bye, see you again next video.